गर्छु। तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर जगत र रगत बनाउन हुने पिता हजुरलाई अन्तर हृदयदेखि धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद भन्न चाहन्छु। सधैँ हामी केन्द्रमा होइन एकदमै पाल्न हुने सर म्याम हजुर भनेर भन्थ्यौँ भने आज नजिकबाट उहाँहरूको काखमा बसेर भन्न पाएको छौँ। केन्द्रीय प्रमुख रविन्द्र भट्टराई सर हजुर र उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र उहाँको तिनैजना नानीहरूमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। लामो दूरीलाई छोटो कायम गरेर साँगुमा सत्यको बिउ रोप्न हुने मेरो अग्रज अगुवा पार्वती म्याम हजुर र निर्मला म्याम हजुरको समस्त परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। आजको महिमा सञ्चालन गर्न हुने 3 घन्टाको परमात्माको आत्माबाट चलाउनु हुने सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी धन्यवाद भन्न चाहन्छु। ठाउँ ठाउँबाट पाल्न हुने प्रमुख उपप्रमुख सर म्याम हजुर, क्यामेरामा रहन हुने सर म्याम हजुर, वाद्यवादनमा रहन हुने सर म्याम हजुर र केन्द्रीय लिडर सर म्याम हजुर, शाखा शाखाबाट पाल्न हुने लिडर सर म्याम हजुर, सम्पूर्णमा स्वीकार्नुहोस्। म इन्द्राणी शाखा प्रमुख कमला थापाबाट नम्र नमस्कार। परमात्माले चुन्नुभयो, परमात्मा हजुरको मुखद्वारा नाउँ काटेर बोलाउनु भयो, यसमा पनि धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँमा। परमेश्वरजी बाबुको कारणले परमेश्वरको राज्यमा लैजानु हुने अन्टी हजुर र मैले करण चङ्गाई पाएँ। मेरो अग्रज अगुवा पार्वती म्याम हजुरमा फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। पिता धन्यवाद भन्न चाहन्छु। गवाई त धेरै छन्, कहाँबाट सुरु गरौँ? परमात्मा परमेश्वरले गवाई त धेरै दिनुभएछ, तैपनि समयको ख्याल राख्नुपर्छ। परमात्मा परमेश्वरले दिनुभएको एकदमै नयाँ ठुलो गवाई भन्न चाहन्छु। अस्ति भर्खरैको बुधबारको, जब बुधबारको महिमा गरेर म चाहिँ नि कालीमाटी जानु पर्यो, तरकारी ल्याउनु पर्यो, नानीले कालीमाटीबाट तरकारीहरू ल्याउनु मम्मी अनि भनेर भन्न पर्यो। जब म महिमा सकेर कालीमाटी जान्छु भनेर कालीमाटीबाट तरकारी किनेर जब पठाउमा आइराखेको थिएँ, पठाउमा आइरहँदाखेरि तरकारी पनि धेरै थियो। अनि जब ज्ञानेश्वरको मोडभन्दा अलि माथि चोकमा आएपछि त त्यहाँ दुष्ट शैतान भनेर एउटा सरकारी कार आएर त त्यो बाइकलाई मेरो देब्रे खुट्टापट्टि होइन ड्याममा लाएर यसरी हान्यो कि पिता धन्यवाद भनेर, परमात्मा धन्यवाद भन्ने बाइक पनि यसरी ढल्क्यो, सामान पनि धेरै थियो। अब आफू पनि मोटो मान्छे, वेट भएर ट्याक्कै एउटा हात यसरी टेक्दाखेरि पनि त्यही बेला परमात्माको योजना रातो बत्ती बल्ने त्यो योग्य बनाएर सबै गाडी ट्याक्क रोकिदिनु भयो परमेश्वरले। परमात्मा परमेश्वर महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। ज्ञानेश्वरको मोडमा त ओर्लिएर त्यहाँबाट ओर्लिएर त्यत्रो तरकारी त्यो चाहिँ नि पठाउ चलाउने भाइ दिदी अलिकति हेल्प गर्नुभन्दा यसरी त्यो बाइक यसरी उठाउने पनि मलाई त थाहा नै भएन। उठाएको त मलाई एक पाउको त्यो सामान उठाएको जति पनि भएन, त्यो तरकारीको झोलाहरू पनि केही भएन। त्यो सरलाई पनि मैले बाइकमै त्यो भाइलाई पनि यसरी थिचिरहनु भयो। त्यो दाहिने हातले परमात्माको शक्तिद्वारा कसरी बाइक एकैचोटि उठाएर टक्क राख्ने योग्य परमेश्वरले बनाउनु भयो। परमेश्वर महान हुनुहुन्छ। परमात्मा परमेश्वरले भन्नुभएछ तिमीले होइन माग दिन्छु, खोज भेटाउने छौ, ढकढका उगारिने छ भनेर परमात्माको वचन जब हामीले घरबाट हिँड्दा परमात्मालाई पुकारेर हिँड्छौँ, परमेश्वरसँग हिँड्छौँ, कुनै आपद विपद पर्दा नि पिता धन्यवाद भन्दाखेरि त्यो समयमा गाडी त्यहाँ चाहिँ नि रातो बत्ती नबलेर त्यो बत्ती नबलेको भएदेखि चाहिँ के हुन्थ्यो त्यस्तो चोकमा, ज्ञानेश्वरको चोकमा त्यही बेलामा बाइक पनि लड्नु र अनि रातो बत्ती पनि बलेर सबै गर्नु, कसैलाई केही नहुनु, एउटा झोला पनि नच्यातिनु, परमेश्वरले हात हातै उठाउँछु र थाम्ने छन् मेरा स्वर्गीय दूतले भनेको वचन पुरा गर्नुभयो पिता, यसमा नि धन्यवाद गर्छु मसीह येशूको नाममा। त परमात्मा परमेश्वर महान हुनुहुन्छ। फेरि आउँदा दुस्रा शैतानले फेरि त्यही बाइकलाई गौशालाको त्यो रातो पुल कट्ने बित्तिकै उकालोमा झ्वाट्ट तार छिनाइदियो। शैतानले चाहिँ नि कति चाल चल्दो रहेछ, शैतानको चाल भन्दा परमात्माको चाल करोडौँ अर्बौँ गुणा ठुलो छ। ट्याक्क लाएर फेरि त्यस्तो जाममा पनि ढ्याट्ट बाइकको चाहिँ नि तार छिनेर चाहिँ नि वात्त हुतिँदा पनि दुवैजना लडेनन्। बाइक बनाउनु पर्छ दिदी, मैले त पैसा पनि ल्याएको छैन, अब के गर्ने, रात बजिसक्यो, 7 बजिसक्यो भने पिर नगर्नुहोस् भाइ, बाइक केही पनि भएको छैन, बाइक बनिसक्यो भनेर एकदमै परमात्माको मुख भएर बोल्न भएर त्यो बाइकलाई त्यही रातो पुल ओस्तोमा ल्याउँदाखेरि जम्मा 200 रुपियाँले बाइक बन्ने परमेश्वरले योग्य बनाउनु भयो र मलाई घरसम्म पुऱ्याइदिएर दिदी पैसै तपाईँ लिने कि लिने पैसै लिन्न भन्ने योग्य बनाउनु भयो। तर परमात्माको मोह भएर भाइ यसरी लिन्न भन्ने कुरा होइन भनेर मैले आफ्नो परेको लिनु कहिलेकाहीँ हुन्छ यस्तो भनेर चाहिँ नि जाने योग्य परमेश्वरले बनाउनु भयो। परमात्मा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले धेरै काम गर्नुभएछ। मेरो नानीलाई पनि हातमा दुईवटा हातमा यत्रा यत्रा गाँठा आएर विदेशबाट नानी आउनुभएछ। नानीको हातमा चाहिँ अपरेसन गर्नुपर्छ भनेर यत्रो यत्रो पुवाल परेर घाउ भएको थियो। पितासँग माग भन्दा मागिरहेको छु कहिले दिनुहुन्न भनेर चाहिँ भनी आफू चाहिँ विश्वास नगर्ने, तपाईँले मागिदिनु भनेर भन्ने। पिता लाजमा नपार्नु है परमात्मा, यो त शैतान बोलेको तपाईँ बोलेको होइन, यो अपरेसन गर्नुहुन्न, तपाईँले चाहिँ नि स्वर्गबाट अपरेसन गरिसक्नुभयो भनेर पितासँग मागेको थिएँ। आज मम्मी मेरो घाउ सबै निको भएछ भन्ने योग्य परमेश्वरले बनाउनु भयो। सानो नानीलाई पनि स्कुलमा चाहिँ नि हिजो चिट्टा हालेको रहेछ, गोला हाल्ने उ रहेछ, त्यसमा धेरै गोलामा चाहिँ नि तिमीले एउटा झिकेर लिऊ भनेर चाहिँ भन्नुभएछ। नानीले झिक्दाखेरि त्यत्रो 500वटा गोलामा आफ्नै नामको झिकेर 12 क्लाससँग 1 रुपियाँ तिमीलाई पढ्नलाई पैसा पर्दैन भन्ने योग्य परमेश्वरले हिजो भर्खर नयाँ गवाई दिनुभयो। पिता महान हुनुहुन्छ। यसै गरी शाखामा पनि ठुला ठुला गवाई दिनुभएछ। एकजना बुवा आउनुहुन्थ्यो, पाइल्स भएर पुरै ब्लड भएर छाता चुल्ल त्यस्तो भएको अवस्थामा कपडा राखेर त्यसरी आउनुहुन्थ्यो। त्यो बुवालाई पनि अहिले परमात्मा परमेश्वरले चाहिँ त्यो पाइल्स निको पारेर एकदमै भलो चङ्गा पार्न भएछ। हिँड्न सक्नुहुन्थेन, प्यारालाइज भएको थियो, अहिले लाकुलादेखि आफै हिँडेर आउने योग्य परमेश्वरले बनाउनु भएछ। हाम्रो लिडर सपना म्यामको पनि त्यस्तै, हाम्रो शाखाको लिडर सपना श्रेष्ठ म्यामको पनि श्रीमान एकदमै चाहिँ नि कुलतमा हिँडेर जाँड रक्सी खाएर एक दिन चाहिँ नि दसैँभन्दा 2 दिन अगाडि आएर चाहिँ नि यहाँको चाहिँ नि शाखा चलाउने को हो भनेर भन्नुभयो। मैले त चिनेको थिइनँ, नयाँ मान्छे होला, कोही महिमाको लागि आएको होला भनेर म भनी, अनि तपाईँ महिमा चलाउने, मलाई त यो मनै पर्दैन, के गरेको यस्तो, यो मेरो बुढी यहाँ आउँछ, तपाईँले चिन्नुहुन्छ सपना मेरो बुढी हो, मलाई आएको मन पर्दैन भने एकदमै परमात्माको निन्दा गर्नुभयो। तपाईँले मलाई ढोक्नुपर्छ, कहाँ छन् परमात्मा भनेर एकदमै बाहिर बसेर कराउनु भयो। दायाँ बायाँबाट मान्छेहरू टन्न हेर्न थाले। पिता यो त हुन सक्दैन, यो त लाजमा पार्दिन भन्नुभएछ। तपाईँले ईश्वरको आत्मा भएर त्यो आत्मामा बसेर एकदमै कार्य गर्नुहोस् भनेर परमात्मासँग माग्दाखेरि मेरो घरभित्र आउनुभयो। घरभित्र आएपछि तपाईँले त मलाई ढोक्नुपर्छ, के को ईश्वर ढोक्नु, तपाईँले के भएछ भने, अनि परमात्मालाई देख्नु भएछ तपाईँले ईश्वरलाई भनेर भन्नु। परमात्मा त कसैले पनि देखिँदैन, अदृश्य हुनुहुन्छ। तर परमात्मामा विश्वास गरेर हाम्रा गुरु येशू मसीहलाई नाउँमा विश्वास गरेर ग्रहण गरेर विश्वास गर्यो भने परमात्माले अदृश्य अदृश्य कार्य पुरा गरेर देखाउनुहुन्छ भनेर परमात्माको मुखबाट वचनद्वारा दिँदै गर्नुभयो। परमात्माले मलाई ढोक्न, तैँले मलाई ढोक्नुपर्छ भनेर त्यस्तो शैतान हुँदै गयो। अनि शैतानलाई त येशू मसीहको नाउँमा हुकुम गर्छु, त्यो कुलातिर पस्छ, त्यो शैतान त येशूमा नष्ट भइसक्यो भनेर जब ईश्वरको आत्माबाट येशूको नाम लिएपछि जुरुक्क उठेर जानुभएको थियो। त्यसरी गएपछि उहाँ राति चाहिँ नि 2 बजे धेरै खाएर गएर एक्सिडेन्ट पर्नुभएछ, बाइक एक्सिडेन्ट पर्नुभएछ। बाइक एक्सिडेन्ट परेर कुलाभित्र छिर्नु भएछ र कुलाभित्र छिरेर चाहिँ नि उहाँको हस्पिटल पुऱ्याएको रहेछ। हस्पिटलमा चाहिँ नि टाउकाको रगत जमेको छ, उहाँ होसमा आउनु भएको छैन, डिप्रेसनमा जान सक्नुहुन्छ भनेर डाक्टरको मुखबाट त्यस्तो चाहिँ नि बोल्न भएछ। तब उहाँले चाहिँ नि अनि घर परिवारमा हैन जब खबर गरिदिनु भयो त्यहाँको छिमेकीले, अनिखेर उहाँले विश्वास गरेर परमेश्वरसँग माग्नु भएछ। भोलिपल्ट बेलुका चाहिँ नि उहाँको श्रीमती हस्पिटलबाट आउनु भएको रहेछ। अनि अँध्यारो मुख लाएर आउनुभएको थियो। अनि म पानी भरिरहेको थिएँ। अनि दर्शन म्याम हजुर भने, अनि त्यहाँबाट दर्शन भन्नुभयो किन हाँस्दै हिँडेको नि, मैले त हाँसेर हिँडे जस्तो लाग्यो नि हजुर भनेर भने। अनि त्यहाँबाट भित्र आएर भन्नुभयो होइन म्याम यस्तो यस्तो भन्यो, यस्तो भएको रहेछ, हिजो यसरी यहाँ भनेर गएको थियो अरे, यस्तो यस्तो भएर एक्सिडेन्ट भएछ अरे, रगत नि जम्या छ, टाउकामा रगत जम्या छ, डिप्रेसनमा जान सक्छ भनेर भनेको छ भने। अनि म्याम हजुर नआत्तिनुहोस्, त्यो त शैतान कुलामा पर्यो, हिजो शैतान आएर बोलेको थियो, परमात्माले वचनद्वारा भन्नुभएको थियो त्यस्ता शैतान त येशू मसीहमा नष्ट भएर त्यहाँ नालीमा परेर दबिसक्यो भनेर परमात्माको मुखबाट भन्नुभएछ। परमात्माले नयाँ जीवन दिइसक्नुभयो, नयाँ गरेर उठाइसक्नुभयो। परमात्माको द्वारा आजबाट त्यो शैतान नष्ट भएको। म्याम हजुर डिप्रेसन पनि जान हुँदैन। कस्ता कस्ता डिप्रेसनमा गएका, जन्मिँदै नबोल्ने नसुन्ने डिप्रेसनमा गएको त परमेश्वरको राज्यमा आएर अडार खडा पार्न भइन्छ भने तपाईँ एकजनाले परमात्मालाई मन दिनुभएछ, विश्वास गर्नुहोस्। आजबाट सरको नराम्रो खराब तत्त्वहरू हट्यो, डिप्रेसन पनि हटिसक्यो। परमात्मा परमेश्वरले कार्य गरेर दबाईमा परिवर्तन दिएर हरेकलाई दबाई दिइसक्नुभयो भनेर परमेश्वरले मुख दिनुभयो। आज परमात्माको वचनद्वारा परमेश्वरले गाडी चलाएर चाहिँ नि रत्नपारकको गाडी, रत्नपारक भुल्बुको गाडी चलाएर लाने योग्य परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले हामीले विश्वास गर्नु पर्दो रहेछ। परमेश्वरले नडरा, तसँग डरको आत्मा छैन मेरो सन्तान, ह्याकको आत्मा छ, लिडरको आत्मा छ, शक्तिको आत्मा छ। त्यो दियापलसले जतिसुकै पनि हाम्रो मनलाई कमजोर पार्न सक्छ। त्यो समयमा तिमी विश्वास गर र ममा भएको अनन्त गवाई शिक्षा वचन मेरो सम्झ्यौ, अन्य भाषा प्रार्थनामा तलिल रह भनेको वचन हामीले परमेश्वरसँग मागेर एकदमै अगाडि बढेर समस्या केही होइन, पैतालाको धुलो भनेर चाहिँ नि परमेश्वरसँग मागेर गुरु येशूसँग माग्यो भने छिनमै त्यो समस्यालाई धुलो मसिनो बनाउनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले भजनमा भनिएको छ, संसारी जीवन राम्रो होइन, गलत बाटो त्यागौँ। संसारी जीवन राम्रो छैन, गलत बाटो त्यागौँ। ईश्वरको महिमा खोज्दै हिँडौँ, सत्यको बिउ छरौँ। ईश्वरको महिमा खोज्दै हिँडौँ, सत्यको बिउ छरौँ। मनको कालो मनको मैलो सबै फोहोर फ्याँकौँ। मनको कालो मनको मैलो सबै फोहोर फ्याँकौँ। आत्माको ढोका खोल्ने चाबी पितासँग मागौँ। आत्माको ढोका खोल्ने चाबी पितासँग मागौँ। होइन त हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्तो परमात्मा चिनाउन हुने हामी सम्पूर्णको अग्रज अगुवामा फेरि पनि शिर झुकाएर उसको समान व्यक्त गर्न चाहन्छु र भन्दै पितालाई धन्यवाद गर्दै हस्त यहाँहरू सामुबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।